नमस्कार। माननीय रक्षा मन्त्रीज्यू, नेपाली सेनाका श्रीमान प्रधान सेनापतिज्यू, रक्षा मन्त्रालयका श्रीमान सचिवज्यू, नेपाली सेनाका विभागीय प्रमुखज्यूहरू तथा रतेवृन्द, राष्ट्रिय सुरक्षा परिषदको सचिवालयका सहसंयोजकज्यू, रक्षा मन्त्रालयका सहसचिवज्यू, उपसचिवज्यू तथा अन्य सहकर्मी साथीहरू, विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका आदरणीय पत्रकार मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सबैमा हार्दिक नमस्कार। सर्वप्रथम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीको नेतृत्वमा मिति 81 असार 31 गते गठित वर्तमान सरकारको 100 दिनको अवधिमा रक्षा मन्त्रालयबाट सम्पन्न भएका प्रमुख कार्यहरू र उपलब्धिहरू बारेमा सबै सञ्चार माध्यमहरूलाई जानकारी गराउन आयोजित यस पत्रकार भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई रक्षा मन्त्रालयको तर्फबाट म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सुरुमा म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि माननीय रक्षा मन्त्री श्री मानवीर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै कार्यक्रममा समुपस्थित नेपाली सेनाका श्रीमान प्रधान सेनापतिज्यू, रक्षा मन्त्रालयका श्रीमान सचिवज्यू लगायत यहाँ उपस्थित सबै महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। रक्षा मन्त्रालय मुलुकको सुरक्षा तथा प्रतिरक्षा जस्तो महत्त्वपूर्ण र संवेदनशील जिम्मेवारी बोकेको मन्त्रालय हो। मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको संरक्षण र सम्वर्धन जस्ता महत्त्वपूर्ण विषयहरू यस मन्त्रालयको कार्यक्षेत्रसित प्रत्यक्ष रूपमा जोडिएका छन्। मुख्यतः नेपालको संविधानमा उल्लेखित राष्ट्रिय सुरक्षा सम्बन्धी विषय, राष्ट्रिय सुरक्षा नीति 2075 तथा राष्ट्रिय प्रतिरक्षा नीति 2077 को कार्यान्वयन र यस क्रममा नेपाल सरकारका विभिन्न मन्त्रालय, नेपाली सेना तथा विभिन्न सुरक्षा निकायहरूबीच अन्तर्निकाय समन्वय र सहजीकरणको काम यस मन्त्रालयको जिम्मेवारीभित्र पर्दछ। आदरणीय महानुभावहरू, सुरक्षा मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता र भौगोलिक अखण्डतासँग अन्योन्याश्रित रूपमा जोडिएको विषय हुनुका साथै सुशासन र विकास निर्माणको पूर्व शर्त पनि हो। भरपर्दो सुरक्षा प्रबन्ध नभई मुलुकमा एकातिर नागरिकहरूलाई भयरहित वातावरणमा जीवनयापन गर्न सक्ने अवस्था सुनिश्चित गर्न सकिँदैन भने अर्कातर्फ विकास निर्माणका कार्यहरूलाई सहज रूपमा अघि बढाउन पनि असम्भव हुन्छ। अतः राष्ट्रिय सुरक्षा, राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको संरक्षण र सम्वर्धन प्रत्येक मुलुकको पहिलो र प्राथमिक जिम्मेवारीभित्रको विषय हो। त्यसै भएर नेपालको संविधानको धारा 51 अन्तर्गत राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा नीतिलाई महत्त्वपूर्ण र पहिलो नीतिको रूपमा उल्लेख गरिएको पाइन्छ। रक्षा मन्त्रालय र यस अन्तर्गतको नेपाली सेना मुलुकको स्वतन्त्रता र सार्वभौमसत्ताको संरक्षण गर्दै समग्र राष्ट्रिय सुरक्षा प्रणालीलाई सुदृढ बनाउन अहर्निश क्रियाशील रहँदै आएका छन्। नेपाली सेना नेपाली माटोको सुरक्षाको अतिरिक्त महत्त्वपूर्ण व्यक्ति तथा संरचनाहरूको सुरक्षा, प्रकृति तथा पर्यावरण संरक्षण, दुर्गम र विकट क्षेत्रहरूमा सडक पूर्वाधारहरूको निर्माण, काठमाडौँ तराई मधेस द्रुतमार्ग जस्तो रणनैतिक र दूरगामी आर्थिक महत्त्वको राष्ट्रिय गौरवको आयोजनाको सञ्चालन, विपद व्यवस्थापन तथा संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापना कार्यमा समेत संलग्न रहँदै आएको छ। यसरी रक्षा मन्त्रालय र नेपाली सेना मुलुकको शान्ति सुरक्षादेखि विकास निर्माणसम्मका गुरुतर र बहुआयामिक भूमिकामा संलग्न रहँदै आएका छन्। मिति 81 असार 31 गते वर्तमान सरकार गठन भएपछिको पहिलो 100 दिनको अवधिमा रक्षा मन्त्रालय, राष्ट्रिय सुरक्षा परिषदको सचिवालय, नेपाली सेना तथा सो मातहतका विभिन्न निकायहरूबाट विभिन्न क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू सम्पादन भएका छन्। म अब यस विषयमा आफ्नो केही प्रारम्भिक मन्तव्य राखिदिनु हुन माननीय रक्षा मन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु। माननीय रक्षा मन्त्रीज्यू।
धन्यवाद यस मन्त्रालयका प्रवक्ताज्यू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, रक्षा मन्त्रालयका सचिवज्यू लगायत जङ्गी अड्डा, रक्षा मन्त्रालय सबै सहभागी महानुभावहरू, यो पत्रकार सम्मेलन अझ भन्दा पनि वर्तमान सरकारको पहिलो 100 दिन पुगेको उपलक्ष्यमा गरेका बीचमा कामका प्रगति विवरणहरू सबै सार्वजनिकरण गर्ने सन्दर्भमा विगत समय झैँ अहिले रक्षा मन्त्रालयले यो कार्यक्रमको आयोजना गरेको छ। यसमा सबै सहभागी महानुभावहरूलाई, सबै क्षेत्रका महानुभावहरूलाई सबैलाई म हार्दिक स्वागत भन्दछु, स्वागत व्यक्त गर्दछु। तपाईहरूको जिज्ञासा, तपाईहरूले रक्षा मन्त्रालयले के गरिरहेको छ, रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाले के गरिरहेको छ अहिले र के गर्यो भन्ने सन्दर्भमा विशेष गरी काठमाडौँ तराई मधेस द्रुत मार्ग, राष्ट्रिय गौरवका आयोजना लगायतका करिडोरहरू, हाम्रो दायित्व यी विषयहरू विकास निर्माणमा छ। त्यो कुरो पनि छँदैछ। पहिलो कुरो त हाम्रो मुलुकको रक्षा, नेपाली जनताको सेवा, यो माटोको जहिले पनि सुरक्षा, नेपाल राष्ट्रको संरक्षण, जनताको सेवा नै हो। यी विषयहरूमा आधारित रहेर नेपालको प्रचलित अहिलेको हाम्रो संविधान नियम कानुनका आधारमा हाम्रा गतिविधिहरू यो मन्त्रालय अन्तर्गत सबै भइरहेका छन् र यसलाई अझ सशक्त कसरी बन्ने, सशक्त कसरी बनाउने, साँच्चै यो मुलुक संसारमा हेर्न लायक राष्ट्र र राष्ट्रियता विकासको हिसाबले, सुरक्षा, शान्ति सुरक्षाको हिसाबले, सबै हिसाबले कसरी सबल र सक्षम हामी बनाउने, बन्ने भन्ने कुरा हाम्रो सबैको दायित्व हो। त्यसमा सबैले आफ्नो आफ्नो क्षेत्रबाट मुलुकको चौथो अङ्गको रूपमा मुलुकको राष्ट्र र राष्ट्रियताको संरक्षण सम्वर्धनको लागि सदैव लागिरहन पत्रकार मित्रहरूको पनि ठुलो भूमिका रहन्छ। जस्ताको तस्तै हामीले गरेका कामहरूको जनताको माझमा सकारात्मक कुराहरू पुर्याउने यहाँहरूको पनि दायित्व छ। हामी सबै मिलेर नै, सबै एकता भएर नै हाम्रो मुलुकको राष्ट्रिय स्वतन्त्रता, एउटा भौगोलिक अखण्डता, राष्ट्र र राष्ट्रियताको मजबुती बाटोमा जाने हो। यिनै कुराको, यिनै विचारहरू, यिनै कुराहरू राखेर मेरो थोरै कुरा अहिलेलाई अन्त्य गर्छु। धन्यवाद।
जिज्ञासा केही छ भने राखिदिनु हुन र त्यसको सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रवक्ताजीलाई धन्यवाद। अब कुनै जिज्ञासा, कुनै प्रश्नहरू भएमा हामी भरपुर तपाईँहरूको जिज्ञासालाई पुरा गर्ने छौँ। रक्षा सचिव हुनुहुन्छ, प्रधान सेनापतिजी हुनुहुन्छ, हामी छौँ र कुनै जिज्ञासाहरू भएमा फ्लोर ओपन भएको म अनुरोध गर्न चाहन्छु।
नमस्कार, म रमेश धमला, कान्तिपुर टेलिभिजनबाट। यो अघि प्रस्तुत गर्नुभएको सूची जुन छ त्यो अधिकांश सेनाले गरेकै छ। मैले खालि मन्त्रालयसँग सम्बन्धित बारेमा सोध्न आँटेको। अहिलेसम्म नेपाली सेनाले सरकारले दिएको काम गरेकै छ, तर लामो समयदेखि एउटा विवादित के छ भने ट्रेडिसनल र नन ट्रेडिसनल मिलिट्री जबको लागि सरकारले कहिले पनि एउटा चाहिँ क्लियर लाइन नलिएको भन्ने आरोप छ। सरकारको अरू सबै संयन्त्रले छोडेको, अलपत्र पारेको र गर्न नसकेको काम सेनालाई जिम्मा लगाएर त्यसको अपजस चाहिँ सेनालाई भराउने गरेको भन्ने आरोप धेरै वर्षबाट लागेको छ। त्यसको फेसिलिटेट गर्ने र तपाईँको नीतिगत निर्णय गराउने जिम्मा रक्षा मन्त्रालय र मन्त्रीको छ।
उदाहरणका लागि सडक निर्माणको काम, उदाहरणका लागि कोभिडको टाइममा चाहिँ सामान खरिदको विषयमा लगाइएको आरोप अथवा अरू कुनै पनि जिम्मेवारी। अहिले यो जुन बाढीको समयमा पनि उद्धारमा सुरक्षाकर्मी खटियो, सेना खटियो, सेनासँग खटिनुपर्ने विपदसँग जोडिएका अरू कम्पोनेन्टहरू लगभग त्यो चाहिँ निष्प्रभावी जस्तै देखिएको थियो सँगै जानुपर्ने। मैले यहाँलाई सोध्न आँटेको, रक्षा मन्त्रालयले सेनाको आफ्नो मिलिट्री जुन सुरक्षा मामिलामा जोडिएको मात्रै काममा लगाउने विषयलाई लिएर रक्षा मन्त्री र रक्षा मन्त्रालयले कहिलेबाट लबिङ गर्छ र अरूले नसकेको काम सेनालाई जिम्मा लगाउने जुन शैली छ त्यो हामीले कहिले त्यसलाई रोक्ने स्थिति अथवा त्यसलाई अन्त्य गर्ने अवस्था रहन्छ कि रहँदैन?
नमस्कार, म चाहिँ सिटी न्युजबाट, मेरो नाम चन्दा रौनियार।
हवस्, धन्यवाद प्रश्नकर्ता महानुभावहरूलाई। रमेश धमलाजीले सोध्नुभएको, सरकारले काम गर्न नसकेका, अप्ठ्यारो परेका कामहरू र सेनालाई अलि विवादित हुने काम लगाइयो भन्ने खालको विषय अलिकति आयो। मलाई त्यस्तो लाग्दैन। यो विकास निर्माणको कामहरू भौतिक योजना, यातायात मन्त्रालय, सहरी विकास, विभिन्न मन्त्रालय अन्तर्गत पर्छ। ज्यादै कठिन विकास निर्माणका कामहरू कतिपय ठाउँमा हामीले नेपाली सेनाको सहयोग लिने गरेका छौँ र उक्त मन्त्रालयहरूले सरकारलाई मन्त्री परिषदमा प्रस्ताव लगेर रक्षा मन्त्रालय हुँदै नेपाली सेनालाई हस्तान्तरण गर्ने गरिएको छ। मलाई के लाग्छ भने नेपाली सेनालाई अपमान र अप्ठ्यारो बनाउने भन्दा पनि झन् अझ विश्वासिलो, भरलाग्दो, भरपर्दो भएको कारणले नेपाली सेनालाई दिएको हो भन्ने मलाई लाग्छ। कतिपय सदरमुकामहरू भनेर साथ पुग्दैन, कतिपय सदरमुकामहरू नेपाली सेनालाई सडकहरू निर्माण गर्न दिएको कारणले नै सदरमुकामहरू जोडिएका छन्। अहिले पछिल्लो समय 60-52 साल यतादेखि विभिन्न समयहरूको परिस्थितिले विस्फोटक पदार्थहरू विशेष गरी नेपाली सेनाको निगरानीमा नै छ। अहिले पनि हामी कतिपय ब्लास्टिनहरू पड्काउँदाखेरि नेपाली सेना मार्फत मात्रै हामीले पड्काउने हाम्रो चलनहरू छ। त्यो जो कोहीको हातमा विस्फोटक पदार्थहरू पुग्दाखेरिको शान्ति कायम गर्ने कुरामा कतिपय अप्ठ्यारा पर्ने भएकोले हामीले कतिपय विस्फोटक पदार्थहरू पड्काउँदाखेरि अहिले पनि सडकहरू कतिपय निर्माण गर्दा, कतिपय हाइड्रोहरू निर्माण गर्दाखेरि त्यो भित्र पड्काउँदाखेरि नेपाली सेनालाई नै जिम्मा दिइन्छ र नेपाली सेनाको जिम्मेवारी मात्रै पड्काउने गरेको छ। त्यसैले यो अप्ठ्यारोमा पार्ने भन्दा पनि नेपाल निर्माणदेखि नै नेपाली सेनाको ठुलो भूमिका छ। त्यसैले अति भरपर्दो हिसाबले नै जुनसुकै सरकार आज होस्, हिजोको सरकार होस्, अहिलेको प्रधानमन्त्रीको नेतृत्वमा रहेको सरकार होस्, अघिल्लो अरू सरकार होस्, नेपाली सेनालाई अप्ठ्यारो पार्ने भन्दा पनि भरलाग्दो विश्वासिलो भएकै कारणले यो जिम्मेवारी दिने गरेको छ र यसमा नेपाली सेनालाई विवादित हुने काममा विवादित गराउनुपर्छ भन्ने ध्येय उद्देश्य मेरो आफ्नो पनि छैन र हाम्रो कसैको छैन। अर्को एउटा विषय लिपुलेख क्षेत्रको बाटो, अरूतिर त बाटोको कुरा पनि आयो, सबै विषय आयो, त्यो क्षेत्रको विकास निर्माण गर्यो, बाटोहरूको कुरा कता के पुग्यो होला भन्ने आशयका साथ आयो। त्यसैले हामीले त्यो करिडोर कर्णाली करिडोर, ए महाकाली करिडोर, सरी माफ गर्नुहोला, महाकाली करिडोर अहिले पनि रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाको जिम्मामा छ।
बजेटहरू प्रशस्तै नभएको कारणले हाम्रो मुलुकको अर्थतन्त्रको अवस्था कमजोर अवस्था, यी कारणले नै महाकाली करिडोरको जो सडकलाई छिटोभन्दा छिटो हाम्रा नेपालको भूभागतिर नेपाली जनताहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँतिर पुर्याउने कुरा, त्यो बाटो बनाउने कुरा ढिलो भएकाले यसलाई हाम्रो उच्च प्राथमिकताका साथ हाम्रो प्राथमिकता रहन्छ। सरकारले यो बाटो बनाउने कुरा करिडोर घोषणा गरेर नेपाली सेनाको जिम्मेवारीमा राखेको छ। त्यो क्रमशः त्यो अगाडि बढ्छ। नेपालको भूभाग जहाँ छ, जहाँ नेपाली जनता छन्, नेपाली जनताको घर छ, ती ठाउँहरूमा सुविधा पुर्याउने कुरा, बाटोहरू बनाउने कुरा हामीले प्रयास गरिरहेका छौँ। आगामी दिनमा बजेटहरू प्रशस्तै धेरै मागेर बढी अर्थ मन्त्रालयले आउँदो बजेटमा बढीभन्दा बढी बजेट चाहिँ छुट्याएर उक्त ठाउँहरूको बाटो निर्माण गर्ने कुरामा हामी लाग्छौँ। अरू केही छ? गम्भीरतापूर्वक आफ्ना कूटनीतिक सम्बन्धहरू छिमेकीहरूसँग, चाहे छिमेकी भारत, चाहे छिमेकी चीन, चाहे जुनसुकै मुलुकहरूसँग हामीले एउटा वार्ता, छलफल र उपयुक्त निकासका साथ कतिपय समस्याहरू आएमा छलफल गर्दै नेपाल सरकारले यो विषयमा आफ्ना गतिविधिहरू अगाडि बढाउँछ। हामी भर्खरै 100 दिनभित्र छौँ। 100 दिनभित्र हामी बाढी, पहिरो, सारा थुप्रै कुराहरूको समस्याले आक्रान्त भएका छौँ, यहाँ जुटेका छौँ। त्यसैले हामी अन्य कुराहरू, अन्य विषयहरू यसै गरी कूटनीतिक छलफलबाट सल्टाएर जाने विषयमा नेपाल सरकार लागि पर्नेछ, लागि पर्छ भन्ने कुरा विश्वास दिलाउन चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै।
मन्त्री नमस्ते, मेरो एउटा प्रश्न बाँकी छ। म सेतोपाटीबाट युनिक श्रेष्ठ बोलेँ। सर, अहिले लेबनान र इजरायलमा चाहिँ एउटा तनाव भएको छ, त्यसले गर्दाखेरि हाम्रो मिसनमा रहेका मानिस सैनिकहरू पनि 800 बढी सैनिकहरू पनि त्यहीँ खटिनु भएको छ। त्यसलाई चाहिँ हामीले कसरी लिनु भएको छ यसलाई चाहिँ, होइन? अनि यसबारेमा नोटिस लिनु भएको छ कि छैन, कुराकानी गर्नु भएको छ छैन, के छ? अर्को प्रश्न चाहिँ मलाई यो असोज 12 गते जुन बाढी पहिरो आएको थियो त्यति बेला चाहिँ हेलिकप्टरको विषयमा चाहिँ विवाद भयो। त्यति बेला चाहिँ मन्त्रीज्यू कुनै अन्य कार्यक्रममा उपस्थित भएर वा के भएर गृह र रक्षा बीच चाहिँ, रक्षा मन्त्रालय बीच चाहिँ समन्वय नभए हो कि के भएको थियो, त्यस विषयमा पनि अलिकति प्रश्न पारिदिनु होला। धन्यवाद।
यो चाहिँ अब हाम्रो शान्ति सेनामा खटिएका साथीहरूको नेपाली सेनाहरूको विषयमा चिन्ता के अवस्था छ भन्ने कुरा व्यक्त गर्नुभयो। जहाँ हाम्रो 877 जना नेपाली सेनाहरू हुनुहुन्छ, उहाँहरू आजसम्म अहिलेको परिस्थितिसम्म सकुशल हुनुहुन्छ। अहिले कतिपय कुरा डिटेल कुराहरू प्रधान सेनापतिलाई अलिकति म बोल्न उहाँलाई दिनेछु। मैले आफूले भन्दा अहिलेसम्मको अवस्था उहाँहरू सकुशल हुनुहुन्छ। नेपाली सेना रक्षा मन्त्रालयको चासो नरहने भन्ने कुरा रहेन। दिनदिनै त्यहाँको अवस्था के भइरहेको छ, के अवस्था छ, परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्री हामी बिचमा छलफल भइरहेको छ। नेपाली सेनाले त, नेपाली सेनाको प्रधान सेनापतिज्यूले त दिनदिनै दिनमा पनि दुईचोटि तिनचोटि सम्पर्क सम्बन्ध उहाँको संवाद नरहेको भन्ने विषय नै छैन। अर्को गृह मन्त्रालय र रक्षा मन्त्रालय बिचमा कोअर्डिनेसन अलिकति कमी भयो कि भन्ने कुरा छ। कोअर्डिनेसन त अब नेपाली सेना बाटो बनाउन पुगेकै छ। तपाईँको हेर्नुहोस्, बिपी राजमार्ग पुरै ध्वस्त भयो, धेरै।
मान्छेहरूले अब 5-6 वर्ष त्यो बाटो खुल्दैन भनेको हाम्रो नेपाली सेनाको हेलिकप्टरबाट प्राविधिकहरू, इन्जिनियरहरू, यातायात विभाग, यातायात मन्त्रालयका विज्ञ इन्जिनियरहरू, प्राविधिकहरूको टोली गएर बीपी राजमार्ग लगायत अन्य राजमार्गहरूमा गएर तुरुन्तै इन्जिनियरहरूलाई हेराएर त्यहाँ चाहिँ सर्वे गराउनेदेखि सारा काम गरेर बाटो खोलिसकेको छ। दसैँ राम्रो नसकिँदै बाटो खुल्याएको छ। गृह मन्त्रालय र रक्षा मन्त्रालयको कोअर्डिनेसन नभएको भए त्यो हेलिकप्टरबाट मान्छेलाई उद्धार गर्ने, त्यो पानीबाट निकाल्ने कुरा, खेलाडीहरूलाई निकाल्नेदेखि लिएर सारा कुराहरू सम्भव थिएन। त्यो कोअर्डिनेसन भएकै कारणले हुन्छ। गृहसँग मात्र होइन, यातायातसँग चाहिँ सम्बन्ध आपसमा कोअर्डिनेसन नभएको भए खुरकोटको बेली ब्रिज तुरन्तै बनिसकेर अहिले चाहिँ गाडी गुड्न थालेको छ। केही दिनमा हामी तातो पानीको बेली ब्रिज पनि यातायात मन्त्रालयको अनुरोधमा चिठी आइसकेका छ, अब हामी जोड्दैछौँ, होइन त सेनापति, हामी जोड्दैछौँ। त्यसैले कोअर्डिनेसन सबै मन्त्रालयसँग हाम्रो छ। एउटा यसको दृष्टान्त उदाहरण अझ राम्रो त कतिपयले त्यतिखेर राम्रो नराम्रो आफ्नो ठाउँमा माने होला। गृहमन्त्री, यातायात मन्त्री र रक्षा मन्त्री म र प्रधान सेनापतिज्यू सँगै खुरकोट पुगेर निरीक्षण गरेको कुराहरू तपाईँहरूले मिडियातिर देख्नै भएको छ। हामी तातो पानी पुगेर चाहिँ अब यहाँ तुरुन्त बेली ब्रिज लानुपर्ने रहेछ भनेर हामीले फाइनल गऱ्यौँ, बेली ब्रिज पुगिसकेका छ, अब जोड्ने क्रममा छ। यहाँ विभिन्न ठाउँहरूमा हामी सँगै छौँ, सबै ठाउँ सँगै छौँ। त्यसैले कसैलाई त्यस्तो पर्न सक्छ, तर म अहिले यहीँबाट तपाईँहरूलाई स्पष्ट गर्न चाहन्छु, एकले अर्को मन्त्रालयलाई असहयोग गर्ने, कोअर्डिनेसन नगर्ने भन्ने कुरा यो सरकारमा छँदै छैन। ढुक्क हुन, आश्वस्त हुनका लागि म अनुरोध गर्न चाहन्छु। र यो लेबनान लगायतका ठाउँहरूमा शान्ति सेनामा खटिएका हाम्रा नेपाली सेनाहरूको विषयमा अलिकति सबै कुरा अलिकति बढी स्पष्ट प्रधान सेनापतिबाट नै बढी हुन्छ। त्यसैले उहाँलाई अलिकति यो विषयमा स्पष्ट पार्नका लागि प्रधान सेनापतिलाई पनि अनुरोध गरेँ मैले।
आउनुभयो। त्यसकारण उनीहरू चाहिँ द्वन्द्वको बिचमा छन्, गोली हानाहानको भइराखेको द्वन्द्वमा छन्। त्यो हुनाले हामीले के भन्नुपर्छ भनेदेखि चाहिँ सामान्य अवस्थाको भन्दा सुरक्षाको स्थिति चाहिँ अलिकति असहज छ। तर त्यो असहज स्थितिमा पनि उनीहरू पूर्णतया सुरक्षित छन्। त्यो बङ्करमा उनीहरू बसेको हुनाले बङ्करहरू राम्रो छन्। र युएनले क्याटेगोरी, सुरक्षाको स्थितिको क्याटेगोरी, सुरक्षाको नभनौँ, थ्रेटको स्थितिको क्याटेगोरी बनाएको छ, लेभल 1, लेभल 2, लेभल 3 भनेर। त्यसको चाहिँ परिस्थिति हेरेर त्यसको फ्लक्चुएसन भइराखेको हुन्छ। लेभल 3मा हुँदाखेरि कम्प्लिट बङ्करभित्र बस्नुपर्ने हुन्छ। लेभल 2मा चाहिँ बङ्करभन्दा बाहिर निस्किएर पनि आफ्नो दैनिक क्रियाकलापहरू गर्न सकिन्छ भने लेभल 1मा चाहिँ उनीहरूको जुन रुटिन काम हो, जुन कामको लागि उनीहरू त्यहाँ तैनात भएका छन्, त्यो आफूलाई दिएको जिम्मेवारी पनि पुरा गर्न सकिन्छ। त्यो अर्थमा हेर्ने हो भने अहिले हामी लेभल 2 र लेभल 3, कहिले लेभल 3मा हुन्छ, कहिले लेभल 2मा हुन्छ। कुन बेलामा लेभल 2 हुन्छ, कुन बेलामा लेभल 3 हुन्छ भनेर अनुमान गर्न सकिन्न। जब फायर एक्सचेन्जको इन्टेन्सिटी बढ्छ त्यो बेलामा लेभल 3मा जान्छन्, इन्टेन्सिटी घटेपछि फेरि लेभल 2मा आउँछन्। त्यो हुनाले लेभल 1को स्थितिमा आइसकेको छैनौँ। लेभल 2 र लेभल 3को बिचमा भएको हुनाले उनीहरूलाई पूर्णतया सुरक्षित राखेरै युएनले काम गरिराखेको छ। कदम कदाचित धेरै ठुलै खालको लडाइँ हुने स्थिति आयो, अब अहिलेसम्म हेर्दाखेरि त्यसको अनुमान गर्न सकिने स्थिति छैन। र त्यस्तो परिस्थितिमा के गर्ने भन्ने योजना चाहिँ युएन हेडक्वार्टरले त्यसको योजना गरेको छ र रक्षा मन्त्रालयले पनि, नेपाली सेनाले पनि रक्षा मन्त्रालयको समन्वयमा त्यस्तो अवस्थामा नेपाली त्यहाँ तैनात फौजहरूलाई कसरी फिर्ता ल्याउने वा कसरी सुरक्षित स्थानसम्म लैजाने भन्ने योजना हामीले तयार गरेका छौँ। र उनीहरू आफ्नो हामीसँग नेपाली सेनासँग प्रत्यक्ष सम्पर्कमा छन्। धेरै जसो त मै आफै स्वयं पनि सम्पर्कमा हुन्छु त्यहाँका जवानहरूसँग, त्यहाँका कमान्डरसँग, र हामी सिमल्टेनियसली विभिन्न माध्यमबाट तदर्थ पक्षहरूसँग पनि समन्वयमा हुन्छौँ। त्यहाँ जो तदर्थ छन् त्यहाँका लोकल कमान्डरहरूसँग पनि हामी समन्वयमै हुन्छौँ र युएन हेडक्वार्टरसँग पनि हामी प्रत्यक्ष सम्पर्कमा छौँ। त्यो हिसाबले हेर्दाखेरि इन्टेन्सनली हाम्रो फौजलाई अप्ठ्यारो पार्ने अथवा अप्ठ्यारो हुने स्थिति चाहिँ सिर्जना हुने सम्भावना धेरै कम छ। एक्सिडेन्टली केही कुराहरू हुन सक्ने कुराहरूलाई चाहिँ नकार्न सकिँदैन, त्यो आखिर एक्सिडेन्टली नै हो, चाहिँ द्वन्द्वको समयमा एक्सिडेन्टली हुनसक्छ। त्यस्तै किसिमले गएको केही दिन अगाडि दुईजना श्रीलङ्काका साथी सैनिकहरू घाइते भए, इन्डोनेसियाका पनि घाइते भए। तिनीहरू चाहिँ एक्सिडेन्टल घटनाहरू हुन्। बाहिरी समाचारहरूमा युएनको एरियामा हमला भयो भन्ने आउँछ, तर तिनीहरू एक्सिडेन्टल हो। युएन फोर्सलाई नै टार्गेटेड बम्बिङ अथवा अन्य किसिमको चाहिँ प्रहार चाहिँ भएको छैन। भनेको अर्थ चाहिँ के हो भने दुवै पक्षले अहिलेसम्म चाहिँ युएनको त्यहाँ डिप्लोइमेन्टलाई चाहिँ एक्सेप्ट नै गरिराखेको छन्। त्यो हुनाले हामी अहिलेसम्म सुरक्षित छौँ। धेरै नै असुरक्षित हुन सक्ने सम्भावना बढेको खण्डमा उनीहरूलाई त्यहाँबाट हटाउन पनि रक्षा मन्त्रालय र युएन हेडक्वार्टर सबैको समन्वयमा हामीले आफ्नो तयारी गरिसकेका छौँ।
हस्, सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो आजको कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद।